इन्फेक्सन भएर त्यो bacterial is known as early onset of neonatal sepsis। र यसको सोर्सहरू के के हुनसक्छ त भनेको यो त एकदम चाँडै जेन्डर मेलमा चाहिँ मोर कमन हुन्छ। किन हुन्छ त भन्दाखेरि हामीले स्टडी र मेटा एनालाइसिस अनुसार के इस्टिमेट गरेको छ भन्दा एक्स क्रोमोजोममा त्यो इम्युन रिलेटेड जिन चाहिँ एकदम हाइली प्रेजेन्ट हुन्छ र हामीले
क्यापिलरी लिक। अब यो भइसकेपछि ब्लड प्रेसर डिक्रिज भयो। ब्लड प्रेसर डिक्रिज भएपछि
मेम्ब्रेनहरू भयो, त्यसै गरी म्याटर्नल युटिआई इन्फेक्सनहरू भएको छ कि प्रायर, त्यो सबै हिस्ट्रीहरूले हामीलाई क्लु दिन सक्छ कि त्यो क्रस गरेर जानुपर्नेलाई चाहिँ हामीले हायर डोज चाहिँ चाहिएको हुन्छ, बुझ्नुभयो है? हायर डोज चाहिन्छ। त्यस कारणले गर्दाखेरि अघि 50 mg मात्रै थियो सेप्टिसेमिया निमोनियामा भने यसमा के छ त 100 mg per kg per dose छ। र सेफोट्याक्सिम पनि ब्लड ब्रेन ब्यारियर क्रस हो। यसले चाहिँ ब्लड ब्रेन ब्यारियरलाई चाहिँ क्रस गर्छ। त्यस कारणले गर्दाखेरि हामी सेफोट्याक्सिम ड्रग चाहिँ युज गर्छौँ। किन युज गरेको बुझ्नुभयो है? अघि नैको त्यो एम्पिसिलिन र जेन्टामाइसिनलाई चाहिँ युज गर्दा हुन्थ्यो नि त, किन अर्को ड्रग युज गर्न पऱ्यो खरिदिएको भन्दाखेरि सेफोट्याक्सिमले चाहिँ के गर्छ त, सेफोट्याक्सिम अर्को भनेको क्लोरामफेनिकोलहरू पनि युज गर्नु सक्छ। त्यसले चाहिँ ब्लड ब्रेन ब्यारियर चाहिँ क्रस गर्छ। सो एकदम इफेक्टिभ हुन्छ यो मेनिन्जाइटिसको अगेन्स्टमा। निमोनियामा चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि फर्स्ट लाइनमा चाहिँ एम्पिसिलिन र जेन्टामाइसिन युज गर्छौँ। त्यसै गरी सेकेन्ड लाइनमा एम्पिसिलिन चाहिँ चाहिन्छ कि त्यसको निड अनुसार चाहिँ हामीले राख्नुपर्ने हुन्छ बेबीलाई। त्यसै गरी अर्को भनेको चाहिँ हामीले बेबीको वार्मथलाई, टेम्परेचरलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ 36.5 degree Celsius to 37 degree सेल्सियसमा अथवा केएमसीमा पनि राख्न सक्छौँ हामीले। अर्को भनेको हामीले चाहिँ continue antibiotic treatment। In general antibiotic भनेको चाहिँ हामी 10देखि 14 दिनसम्म युज गर्नुपर्ने हुन्छ। In case of septicemia pneumonia छ भने 10देखि 14 दिनसम्म एन्टिबायोटिक चलाउनु पऱ्यो। If meningitis छ भने चाहिँ 21 डेजसम्म चाहिँ चलाउनु पर्ने हुन्छ। त्यसै गरी हाइपोग्लाइसिमिया हुन्छ भनेर भनेको छ। हाइपोग्लाइसिमियाको लागि चाहिँ हामीले 2 ml per kg of 10% dextrose चाहिँ युज गर्ने गर्छौँ र यसलाई चाहिँ हामीले इन्फ्युजन रेटमा चाहिँ 4 to 6 mg per kg per मिनटसम्म चाहिँ दिन सक्छौँ र यो चाहिँ बेबीको कन्डिसन स्टेबल हुँदासम्म दिन सक्छौँ। र अर्को भनेको ओरल फिडिङ बेबी टोलरेट गरिरहेको छ अथवा मदरको मिल्कहरू राम्रोसँग खाइरहेको छ भने त्यतिखेर त म त्यतिखेरसम्म कन्टिन्यू गर्दा चाहिँ हुन्छ। र अर्को भनेको यो सिआरटी भनेको चाहिँ क्यापिलरी फिल टाइम हो। यो चाहिँ मोर देन 3 सेकेन्ड छ भने चाहिँ पोर पर्फ्युजन छ भन्ने चाहिँ बुझिन्छ। र यसको लागि हामीले के गर्नुपर्छ त एनएस बोलस दिन सक्छौँ। भइसकेपछि एउटा हाम्रो के हुन्छ भन्दाखेरि ब्लड अक्सिजन पुगेन भने, कुनै टिस्युमा ब्लड अक्सिजन पुगेन भने के हुन्छ त त्यहाँबाट एनारोबिक रेस्पिरेसन भएर चाहिँ एनर्जीहरू प्रडक्सन हुन्छ। सो एनारोबिक रेस्पिरेसन भएपछि सिरिज अफ त्यो चेन अफ रियाक्सनहरू हुन्छ, त्यसबाट एउटा बाई प्रडक्ट निस्किने भनेको चाहिँ ल्याक्टिक एसिड हो। अनि त्यो चाहिँ धेरै बढ्यो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भने त अक्सिजन राम्रोसँग पुगिरहेको छैन टिस्युहरूमा, पर्फ्युजन राम्रो छैन भन्ने बुझ्न सक्छौँ। र मेटाबोलिक एसिडोसिसतिर पनि सर्न सक्छ इफ यो ल्याक्टिक एसिड चाहिँ धेरै इन्क्रिज भयो भने। सो त्यही नै हो ल्याक्टिक एसिड भनेको चाहिँ।
होइन, अब त्यति अक्सिजन सफिसियन्ट हुन्छ त हाम्रो बडीलाई, मसलको बडीको रिक्वायरमेन्ट फुलफिल हुँदैन नि। त्यतिखेर अब इन प्रेजेन्स अफ अक्सिजन हाम्रो जब रेस्पिरेसन हुन्छ त्यो एरोबिक, जब एब्सेन्स हुन्छ होइन, अनि बडीमा भएको युटिलाइज हुन्छ यो नाइट्रोजन होइन। अनि त्यहाँबाट चाहिँ एनारोबिक त्यो चाहिँ मसल्सहरूमा गएर चाहिँ एकुमुलेट हुन्छ र त्यसको मेनिफेस्टेसन कस्तो हुन्छ त दुख्छ त्यो। अब यो एडल्टको कुरा गर्ने होइन, या वार्म गऱ्यो भने चाहिँ के हुन्छ त्यहाँबाट मोबिलाइज भएर जान्छ अनि त्यो फेरि दुख्न थाल्छ। त्यो चाहिँ इन एब्सेन्स अफ अक्सिजन चाहिँ कुनै पनि फिजिकल एक्टिभिटिज गर्ने मान्छेले होइन न्युरोसेक्सन चाहिँ त्यो चाहिँ
एक दुईवटा के के होला त हाम्रो बहिनीहरूले पनि सिक्न पाउने, हामीले पनि सिक्न पाउँछौँ कि भनेर म उहाँहरूलाई नै सोध्न चाहेको चाहिँ कम्प्लिकेसन के के देख्नु भएको छ त हजुरहरूले? सरी, यो के होला त? हुँदै जान्छ, इन्फ्लामेसन बढ्दै गएपछि हाम्रो इन्फ्लामेटरी मेडिएटर्सहरू, साइटोकाइन्सहरू रिलिज हुन्छ। त्यसको कारणले गर्दा चाहिँ भ्यासोडाइलेटेसनहरू हुन्छ, क्यापिलरी लिकेजहरू भएको कारणले के हुन्छ त ब्लड प्रेसर लो हुन्छ, सकमा जान सक्छ पेसेन्टहरू होइन। त्यसैको कारण यो सेप्सिसले हुने सकमा गएको केसलाई चाहिँ के भयो त सेप्टिक सकहरू भयो। रेस्पिरेटरी कम्प्लिकेसनहरू जस्तै कि निमोनिया लोकलाइज भयो भने चाहिँ के हुन्छ त, अब लोकलाइज भएर सेप्सिसले लङ्सहरूमा अफेक्ट गर्न थाल्यो भने चाहिँ त्यसले के गर्छ त निमोनियाहरू कज गर्नु सक्छ, रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमहरू कज गर्नु सक्छ। त्यही भएर रेस्पिरेटरी कम्प्लिकेसन, त्यसै गरी मेनिन्जाइटिस, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन। डिआइसीको बारेमा अलिकति कसैले केही भन्न चाहनुहुन्छ? अघि कुरा आएको थियो, साथीले पनि भनिरहेको थियो होइन, जुन हाम्रो अब बडीको फाइट र फ्लाइट रेस्पोन्स हुन्छ। अब कुनै पनि इन्फेक्सनहरू भइसकेपछि त बडीले पनि त्यही अनुसारले काउन्टरेक्ट गर्नु खोज्छ नि त, इन्फेक्सनसँग लड्नु खोज्छ। त्यो इन्फेक्सनसँग लड्नु खोज्दाखेरि अब जस्तै हामीले अब सेप्सिसहरू भइरहेको केसमा चाहिँ क्लटिङ फ्याक्टरहरू चाहिँ युज भइरहेको हुन्छ। क्लटिङ फ्याक्टरहरू म्याक्सिमम् युज भइसकेपछि चाहिँ एउटा पोइन्टमा के हुन्छ त क्लटिङ फ्याक्टर्सहरू डिक्रिज हुन्छ। अनि बच्चाको अब न्युनेट्समा त लिभरहरू एकदमै प्रिमेच्योर, लिभर मजाले डेभलप भएको हुँदैन, त्यसको कारणले गर्दा क्लटिङ फ्याक्टर।
साइमल्टेनियसली ब्लिडिङ हुन्छ, क्लटिङ पनि हुन्छ र ब्लिडिङ पनि हुन्छ डिआइसीमा चाहिँ। त्यसै गरी मेटाबोलिक इम्ब्यालेन्सेसमा हाइपोग्लाइसेमिया, हाइपरग्लाइसेमिया, मेटाबोलिक एसिडोसिसहरू अघि कुरा आइसकेको छ, multi organ dysfunction syndrome, long term neurological complication र लास्टमा भनेको डेथ। यति चाहिँ हाम्रो कम्प्लिकेसन्सहरूमा पऱ्यो। अब जाऊँ हाम्रो प्रिभेन्सन। प्रिभेन्टिभ मेजर्सको कुरा गर्दाखेरि चाहिँ अब यो त हामी सबैले मात्रै लाग्ने कुरा होइन, यो चाहिँ मदरको जब बेबी वममा हुन्छ एन्टिनेटल पिरियड, इन्ट्रापार्टम पिरियडदेखि नै नियोनेटल सेप्सिस चाहिँ हुने गर्छ। त्यही भएर हामीले प्रिभेन्टिभ मेजर्स पनि कहाँदेखि अप्नाउनु पऱ्यो भने सुरुकै हामीले बिफोर बर्थदेखि नै, इन्ट्रापार्टम पिरियडदेखि नै हामीले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अप्नाउनु पऱ्यो। डिजिजलाई लाग्नु दिनुभन्दा सुरुमै हामीले त्यसलाई के गर्नु पऱ्यो त, प्रिभेन्ट गर्नु पऱ्यो होइन। अब इन्ट्रापार्टम पिरियड अथवा बिफोर बर्थमा चाहिँ हामीले के के गर्नुपर्छ होला त, कस्तो कस्तो प्रिभेन्टिभ मेजर्सहरू गर्नुपर्छ होला त? टिटी लगाउने एकदम राम्रो भन्नुभयो, thank you. लाइटको कुराहरू पनि भयो, अरू के के हुँदो रहेछ? एएनसी भिजिट कम्प्लिट गर्ने हो, एकदम राम्रो भन्नुभयो दिदी। त्यो सँगसँगै अब के के रहेछ अरू हामी हेरौँ है त। अघिको कुराहरू त थियो नै थियो, त्यसमा पनि अब हामीले चाहिँ के के गर्नु पर्यो त, अब जस्तै एक्टिभको कुराहरू पनि आइसकेको थियो।
Thank you so much sir, bye bye.